लीला।
चुर आएदेखि झगडा झगडा झगडा। त्यही माथि के सरिनको नाम लिएर जिस्काइरहेको, के सरिनको छम्मा भने मलाई यो कुरा गरेको मनै पर्दैन क्या।
यसको बोल्ने सम्म छ।
अर्काको पर्सनल लाइफमा किन झाँक्नु, साथीलाई मात्र नि त्यस्तो भन्छ।
अब के भन्ने, अब त्यस्तै छ चेपाती पाती पाती।
तिमी पनि त्यस्तै छौ, उनीहरूको कुरा सुन्ने।
मैले चाहिँ के कुरा सुने?
सुनिरहन्छ उनीहरूले भन्ने, तिमीले पत्याउने। तिमीलाई पनि शङ्का लाग्यो, तिमीलाई पनि शङ्का लाग्यो भने होइन?
के पत्याए? त्यस्तो पत्यालाई भने त के कुरा गऱ्यो भने सुने, त्यो त सोध्नु पऱ्यो नि तिमीलाई। पत्यायो भने तिमीलाई छोडिदिँदैन होइन।
होइन, अस्ति तिमीले सोधेको थियौ नि त। अब भन्ने मान्छेले होइन, भन्ने मान्छेले त जे पनि भनिहाल्छ नि, तर त्यो कुरा राइट हो कि रङ हो तिमीले पनि फिल्टर गर्नुपर्छ नि त।
अनि सोध्छु नि, अब के म सोध्छु यस्तो हो नि त, सुन। अन्त मैले के गरेँ थाहा भयो?
होइन, जस्ट
मैले सिधै सुन सुन, मैले के गरेँ, सिधै आएर तिमीलाई सोधेँ होइन, तिमीले हो कि नै भन्यो, के के भन्यो भने पत्याउको भए मैले सिधै छोडिदिन्थेँ नभए होइन, कि त नपत्याउने भने म गधा पनि होइन। कुरा के लिनुपर्छ, त्यहाँ के गर्नुपर्ने त्यही हेर्नुपर्छ क्या। कोही कुरा थाहा पाएर पनि अन्धविश्वास पनि सक्दिनँ मैले। तिमीसँग कुरा गरेँ एन्ड then यस्तो यस्तो भन्यो, तिमीले भन्यो, I trust you, finish. कुरा त गर्नु पऱ्यो नि त होइन।
त्यही त, अघि त्यो भ्यातलुङ्गे के भ्यातलुङ्गे नि कसरी भन्यो क्या, सरिनको छम्मा अरे यहाँनिर त्यहाँनिर सब थाहा छ अरे। ल के चाहिँ छ, बोल्ने एउटा सोमत छैन, केटी मान्छेलाई कसरी रेस्पेक्ट गर्ने थाहा छैन, छम्मा अरे के हो त्यो भन्नुको अर्थ?
त्यस्तो त्यो बोल्ने
बोल्ने एउटा सोमत नभएको कि त प्रुभ हुनु पर्यो।
त्यो अब त्यस्तै हो। यस्तो के तिमीले मान्छेलाई
बोल्दैमा साथी बोल्दैमा त्यस्तै नराम्रै हुन्छ र भने।
साथै के भन्ने त्यसलाई, यस्तो कि सबैलाई सबैजनाको क्लास हुँदैन क्या।
बात तो सही है।
अनि त्यसले भने त बोली चाहिँ यसो झगडा हामीले पनि गर्छ क्या, त्यस्तो घिनलाग्दो शब्दहरू बोल्नु भन्दैन नि त, हामीले पनि झगडा गरेर हुन्छ नि सबैजना मान्छे, सबैलाई रिस उठ्छ भन्ने कि, बट कस्तो हुन्छ भन्ने, कसरी जवाब दिन्छ, कस्तो लेभलसम्म गिर्छ भन्ने हुन्छ कि।
सुरु गरेको पनि हो यो। होइन, म त चुप लाएर बसेको थिएँ नि त, म चुप लाएर बसेको थिएँ नि त, किन नबोलेको, के सोझो भएर बसिरहेको भनेर मसँग जङ्गिन आयो क्या।
अब धेरै
अब मैले जवाब नदिनु, मैले जवाब नदिनु, अब मैले झगडा गरेँ भनेर चुप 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 भन्छ फेरि।
त्यो गर्ने त्यही हो, केटालाई केही गर्नु छैन, केटी गएर जङ्गिने रिसाउने मुख छाड्ने
आफ्नो क्यारेक्टरमा दाग लगाएपछि बोल्न पाउँदैन।
बोल्नु पऱ्यो। Obviously I want you to speak, के भन्यो भने बोल, आइल बी there भने नि त, I'll be there to support you. कसैले के भन्यो भने सुनेर बस्ने होइन
खै त त्यो सरिन त जोसँग नि बोल्छ त, त्यही लेक्सीसँग नि बोलिरहेको हुन्छ, जिस्किरहेको हुन्छ, भेटिरहेको हुन्छ। अब के त्यसको क्षमा भन्न मिल्छ त्यसलाई?
क्या। त्यस्तो र त्यस्तै भनिदिनुपर्छ नि त।
भनेको झन् देखेन,
धेरै कुरा भएछ, सबै याद छैन।
दिमाग खराब भइसक्यो। त्यो झगडा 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 झगडा।
अब धेरै ठिक छु जस्तो लाग्दैन मलाई। यस्तो यस्तो मलाई नर्मली यस्तो छ है, म आरामले एक्लै बस्ने मान्छे, चिलमा रिल्याक्समा बस्ने, यस्तो ग्यादरिङ मलाई फर्स्ट अफ अल त रुम सेयर गर्न गाह्रो छ।
म त झगडाएर बस्ने मान्छे होला होइन, कस्तो कुरा गरेको।
यस्तो हो नि त, तिमी छौ नि त, यो त्यहाँ त्यही भएर पनि अलिकति एटलिस्ट ल ठिक छ भन्ने नभए म एक्लै आयो म सक्दिनँ त्यस्तो ग्यादरिङ म सक्दिनँ। फर्स्ट थिङ त त्यो अब त्यो भयो, न पिलो छ न ब्ल्याङ्केट छ।
अनि देखेन कसरी खोसेर लगेको, मलाई त पारो तात्तिरहेको।
अब अझै कति दिन बाँकी छ, 6 महिना हो कि
खै कसरी सर्भाइभ गर्ने होला, मुखमा टालेर पनि सकिँदैन, नबोलौँ भने नि सहन सकिँदैन, बोलौँ भने नि बोलेर साध्य छैन।
यस्तो
अब गर्ने चाहिँ के त,
निस्किने जेसम्म हामी पागल भइसक्छौँ।
पागल हुन्छ।
मलाई त्यस्तो लाग्छ मलाई।
सम्झाएर सम्झिने खालको मान्छे नै होइन। मलाई मेरो पर्सनल कुरा गरेको मन पर्दैन भन्दै थियो त्यो लेक्सीले, अनि अर्काको चाहिँ पर्सनल लाइफमा बोलेको होइन, उसले क्यारेक्टरमा दाग लगाएको होइन। आफू चाहिँ सती सावित्री बने टोपल्छ।
आफूले जे गरे नि हुन्छ, आफूलाई चाहिँ गर्नु हुँदैन भन्ने कि यस्तो कि उनीहरूको आफूले जे गरे नि भयो होइन, आफूलाई चाहिँ भन्नु भएन भन्ने खालको क्या, कि त भन्दै नभन्ने त्यस्तो हुँदैन।
आफ्नो चाहिँ राम्रो सती सावित्री, अनि अरूलाई चाहिँ आमामामा के के भन्ने भन्ने।
ठिक छ, नेक्स्ट टाइम फेरि त्यो के भन्ने म्यागीले भन्यो नि त,
ए अब त म त पिटिदिन्छु, म त सहन सक्दिनँ, भुतालेर गाडिदिन्छु।
पर्दैन त्यस्तो पिटा पिटा गर्नु पर्दैन।
होइन, सहने पनि एउटा लिमिट हुन्छ नि त यार।
यस्तो बोल्ने एन्ड then झगडा is different, त्यो झगडा गर्नु पर्छ।
होइन, अति नै गऱ्यो अति नै गऱ्यो भने चाहिँ भने क्या, सिरानी पनि नदिने अरे कसरी भत्काइदियो त्यो ओछ्यान सोछ्यान, मैले नि भत्काइदिएँ हो भनेर रिस उठेर आउँछ, सोझो मान्छेलाई पनि बिगार्छ यार।
यसो त हाँस उठिहाल्यो।
तिमीलाई थाहा छ त म सहेर बस्ने हो, अरू बेला त्यस्तो बोल्दा नि बोल्दिनँ भनेर, तर अति गरेपछि चाहिँ सहन सकिँदैन।
होइन ठिक छ, धेरै नै भयो यस्तो गर्नुहुन्छ ठिकै। अब यस्तो म्याट्रेस गरेर खासै के फरक पर्ने
मलाई मेन चाहिँ रिस उठेको तिमीले सिरानी माग्दा नदिएको कि, राम्रोसँग रेस्पेक्ट गरेर मागेको थियौ नि त तिमीले, दिएन, त्यही भएर मैले खोजिदिएको हो कि।
त्यही भने एउटा पिलो छ नि, दुईवटा पिलो राख्ने ठिक छ त्यसले। यसो बस सँगै बसिसके सेयर गर्नु यसो भिजुअल थिङ्स होइन
अगर सीधी उंगली से घी ना निकले तो उंगली टेढी करनी पड़ती है भने जस्तो भयो क्या, राम्रोसँग भन्दा मानेन, त्यही भएर।
पर्छ। अब कसरी बिताउने सक्छ जस्तो लाग्छ?
I don't know, let's see. सक्नु परिहाल्यो नि, we have to fight. कहाँ हार मानेर हुन्छ, लड्ने हो, सकभर लड्ने हो,
यस्तो झगडा गर्ने यस्तो त्यो झन् मलाई त्यो लड्ने भन्दा नि आफ्नो काम गरे हुन्छ लाग्छ। किन चाहिँ
गर्ने, तर उनीहरू मान्दैन, उनीहरू झगडा गर्न आउँछ नि त, अभियसली गर्नु परिहाल्यो नि।
ठिकै छ। अब यस्तो आफू पनि ट्रिगर नगरौँ, ट्रिगर गर्दा नि अभोइड इग्नोर if possible.
होइन, तिमीलाई थाहा छ नि झगडा कसले सुरु गरे भनेर।
यसो भने त मैले भनेँ त्यो झगडा गरेर झगडै झगडा झगडै झगडा हुन्छ भने कसैलाई राम्रो हुँदैन। उनीहरूलाई नि त्यही हो, टाउको दुखाउने, हाम्रो टाउको दुखाउने।
थाहा छ मलाई, म झगडा गर्ने मान्छे पनि होइन क्या, एकदम पिसमा बस्ने मान्छे हो क्या। तर अति नै भएपछि चाहिँ
ठिक छ, त्यस्तो कहिले काहीँ इग्नोर गर्नुपर्छ कुराहरू, सकेसम्म इग्नोर गर्ने।
इग्नोरै गरेर बस्छ।
अति धेरै भयो भने त अभियसली
अहिलेसम्म त इग्नोरै गरेर बसेको हो भने मैले धेरै सहेँ कि, तर जति सहेँ त्यति हेप्दो रहेछ क्या।
अब के गर्ने, अब त्यो 3-4 महिना झगडा बस्ने
होइन, अब चुप लाएर आफ्नो बाटोमा लाग्ने, आफ्नो काम गर्ने, र पनि झगडा गर्न आयो भने चाहिँ ब्यान्ड बाजा 12 3 बजाउनुपर्छ।
त्यही भनेको त्यही भन्दैन
सोझोमा सोझो, बाङ्गोमा बाङ्गो।
let's not trigger भन्ने, उनीहरूलाई केही नभन्नु नि होइन, अनि के भन्नु नि फर्स्टमा इग्नोर गरिदिन्छ, अति नै भयो भने
त्यही भ्यातलुङ्गे त अनि बढी बोल्ने, भुतालेर गाडिदिने जस्तो।
के बेला बेलामा एकछिन चुप्पो लाग्छ, आरामले बस्छ, फेरि अचानक जोसिन्छ।
आफ्नो बुढीले जे गर्दा नि राम्रो रे, अर्कालाई चाहिँ क्यारेक्टरमा दाग लाउँछ। छम्मा सम्मा अरे दिमाग आउट भएको कि त्यो वर्ड सुन्दाखेरि।
मलाई केटीलाई रेस्पेक्ट गर्छ छैन भन्दै अझ मलाई पो सोध्छ।
अँ, त्यही चुरोट चुरोटको
मलाई तिमीहरूलाई गाह्रो भएको छैन त्यसै नि कम्ती खान्थेन।
अहिले कम भएछ।
अब त थुक्का छुट्यो पनि ठ्याक्क अब हस्पिटलमा के गर्छु, ढुक्क भएन,
अँ, ढुक्क भयो, आनन्दै।
के राम्रो हो।
अँ,
हेलो, के छ सिङ्गल केटोमा?
के छ?
ठिक छ? किन के हो कस्तो उदास लाग्छ, चार चारजना केटीसँग मजाले बस्नु लाग्छ।
ओए रविना,
यसले गरेर सबको अगाडि बदनाम भइसक्यो नाम, छम्मा र सम्मा भनेर।
ओए रविना, यो पार्टनर पायो भन्दैमा बिर्सिने त मलाई?
नबोल मसँग, नबोल, नबोल त मसँग नबोल।
होइन ठिक छ, होइन पार्टनर पायो भन्दैमा हामीलाई बिर्सिस होइन।
अब बस भन्न आँटेको तर फेरि मिल्दैन।
बिर्सेको छैन भाइ, छोडिदे, ठुलो कुरा नगर।
डक्टर कसरी मिलाएको थियो बिर्सिस नि मैले गर्दा।
ए कसरी मिलाएको थाहा छ कि कति भाँड्याछस्, कति काण्ड मचाछस्, नाटक
गाइस डक्टरसँग बिगार्ने विशेष
ओए रविना, म त्यहाँ आउन पाउँदिनँ।
नपार।
ओइ बुझ्न न,
किन आउनु पर्यो त? के? अह, सक्दिनँ म, मिल्दैन कि यहाँ खानु मिल्दैन।
त्यो एउटा दिन
के
म म म म
तँ राति आएको थिइस् चुरोट भनेर माग्नलाई?
म कहाँ आएको थिएँ राति?
अँ, राति सुडी चुरोट सुडी चुरोट भने जस्तो लागेको थियो मलाई। यहाँ त सुडी कसैले भन्दैन मलाई, तँ एउटाले भन्ने हो
म राति
कि चुरोट खोज्न आइस् राति? नढाँटी भन् है, नढाँटी भन्।
मलाई हिजो छेलपाटी लागेर म आधा रात त टोइलेटमै थिएँ। म
के थाहा कसैले देखाएको छैन,
चुरोट खान नपाएर कागजको त्यो चुरोट बनाउन तँसँग चुरोट
लाइट
त्यही खोज्न त आइनस् नि भनेको।
तँसँग छ होला होइन?
छैन मसँग,
हेर, म आउन, म रुल्स ब्रेक गर्दिनँ, किनभने बकाइदा डाइरेक्टर सरले रुल्स ब्रेक गर्न पाउँदैन भनेको छ।
थाहा छ रुल्स ब्रेक गर्ने मान्छे नै होस् त।
त्यो हाँस्नु डरै सरी कस्तो हाँस्नु त, अब डोरी बाँधेर यहाँबाट नजारेको कस्तो हाँस्नु त,
धेरै सोझो पल्टिन्छ,
हर भनिन्छ नि एउटा उखान, हर कुत्ते का दिन आता है।
अलिकति त कति भयो।
आफूलाई आफूलाई कम्पेयर गरिस् होइन कुकुरसँग।
यसलाई कुकुरलाई बाँधेको छैन ट्याक्क साइडमा।
ए सरी, म कुकुर होइन है, मैले भन्न खोजेको।
अनि भन्न खोजेँ त्यही हो, बुझ्यो हामीले।
ओइ ठिक छ, ओइ ओइ डक्टर, हाम्रो साथीको दिन आज तेरो राम्रो दिन छ, ठिक छ, म माने।
के
एउटा चुरोट
म तिमी चुरोट जाने कहाँबाट ल्याउने?
सम्झिने सम्झिने, यहाँ खान मिल्दैन चुरोट।
ल्याएन चुरोट तैँले?
मैले छोडिसकेँ कि, मैले छोडिसकेँ।
कमान्डरले चेक गर्दा लग्यो
धर्मराज होइन,
होइन?
धर्मराज कार्की हो के त?
तँलाई रविनाको कसम छ, चुरोट माग्दै
ए त्यस्ता कसम ससम भाँडमे जाए जा, नराम्रो
त्यो कसम मान्ने हो त म कहाँ पुग्छु त कसम
भन्ने होइन तैँले?
चिज, नराम्रो चिजलाई
चुरोट छ?
छैन, छैन भनेको
भन्दैन। फेरि एकचोटि, फेरि एकचोटि।
चुरोट छैन रे हो, तेरो लागि सोधेँ होइन, उसले खाएको कि छैन भने सोधेँ मैले।
छैन।
ठिक छ।
कुरा मिल्यो भने ल्याइज ल, पार्टनर लिएर आइज ल यतापट्टि। चुरोट मैले
मलाई त किन किन राति के आएको के शङ्का लागेको, कस्तो डिस्परेटली चुरोट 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 गरिरहेको के।
आयो होला नि, बेर पनि छैन।
खै हामी खाने मान्छेलाई मतलब भएको छैन, ऊ फेरि कस्तो रुल्स ब्रेक गर्ने नि यही हो फेरि।
आउन नि सक्छ, एकछिन बस्छ नि।
अझ कस्तो मजाले मैले मिलाइदिएको डक्टरलाई बिर्सिस रे, भाँड्ने त्यही हो एक नम्बरको।
इस 10 तिरबाट झगडा गराएर त्यसलाई ढुक्कै छु।
तिनतिर चारतिर लेक्सीलाई नि भाँड्ने, मलाई नि भाँड्ने, तिमीलाई नि भाँड्ने, मैले मिलाइदिएँ अरे। क्रेडिट लिन खोज्ने के, काम बिगार्ने आफै, भडुवा आफै, क्रेडिट चाहिँ लिन खोज्ने, मैले गरेर हो।
त्यही बिचरा यत्रो मिहिनेत गरेको।
यत्रो मेहनत गरेर नि लास्टमा खै के हो के हो।
किन के चित्त बुझेको छैन मसँग?
मसँग तिमीसँग होइन कि यहाँको मान्छेहरूसँग चाहिँ बुझे छैन।
टाउको दुखाएर बस्नु सक्दैन।
हेडेक भइसक्यो सम्झेर, पसिना पसिना आउँछ, गर्मी त्यस्तै छ।
बेड सिफ्ट गर्ने भयो
अब त्यो म्यानेजमेन्ट टिमलाई भन्नुपर्छ नि, It's up to them.
अब खाट त सार्नु मिल्छ नि।
अँ भने लास्टै सानो भयो यार त्यो त। त्यो फुच्चा फुच्चीहरूलाई चाहिँ त्यहाँ सार्नुपर्ने, एकचोटि कुरा गर्नुपर्ने।
होइन, तिनीहरूलाई ठुलै बेड चाहिन्छ, तिनीहरू रातभरि यताउति हल्ला सल्ला गरेर ब्ल्याङ्केट स्याङ्केटमा राति एकछिन, राति एकछिन आवाज सुनाइदियो कि छैन?
कहाँ? अह,
मलाई के सुने जस्तो लाग्यो, I'm not sure.
तिम्रो ध्यानै त्यहीँ छ त सुनिहाल्छौ।
ध्यान कहाँ हुन्छ, राति अलि आवाज सुन्दैन। भोक लाग्यो? दाल राइस भइसक्यो।
अनि नेक्स्ट तरकारी।
एन्ड then मासु, यस त्यसै दिएको छैन,
Oh.
त्यो सलिनाको भन्दा धेरै ठिक छ।
I think you are good at cooking. घरमा नि कुक गर्ने गरेको
यस्तो हो, म एक्लै बसेँ भने त बेङ्गलोरमा अन्त खाना बनाउँदा अरू के मलाई मासु बनाउनु आउँछ, अन्डा करी बनाउनु आउँछ, दाल भात बनाउनु आउँछ, एनफ टु सर्भाइभ।
अरू
आलु भुजिया, अन्डा, त्यति मात्रै, अरू आउँदैन।
त्यति भएर पुगिहाल्यो, के चाहिन्छ डेली लाइफमा युज हुने।
भोलि तिमी के पकाउँछौ?
I don't know.
के पकाउने भोलि?
खै हेरौँ,
हेरौँ, पकाउनु आउँछ होइन?
कहिले त पकाएको छैन, त्यही पनि तिम्रो लागि भनेर चाहिँ ट्राई सिकाउ त तिमी।
आउँदैन खाना पकाउन? भात पकाउन आउँछ?
आउन त आउँछ, आउन त आउँछ, तर पकाएको छैन क्या।
राइस कुकरमा भात पकाएको छ अहिलेसम्म?
अँ
दाल सब्जी अन्त आउँछ, मतलब गर्न अल्छी लाग्छ।
सबै अँ आउन त आउँछ तर पकाएको छैन। अँ इन्ट्रेस्ट लाग्दैन कि।
ढुक्कैसितले बनाउने, अब अल्छी गरेर कहाँ हुन्छ?
ठिकै भन्नुभयो।
म बनाइरहेको छु, तिमीले पनि बनाउने, भोलि तिमीले बनाउने।
ठिक छ, ओके Okay.
Don't be lazy. यस्तो
होइन, अलिकति हेल्प गर्ने मान्छे भयो भने इन्ट्रेस्ट लाग्छ कि, एक्लै भने चाहिँ बोर लाग्छ।
खोइ मलाई अहिलेसम्म कसले हेल्प गर्यो? यत्रो बनाइसकेर आएर ढुक्कैसितले खै अँ हेल्प गर, I have to tell you भन्नुपर्छ।
You didn't told me. You didn't told me. तिमीले भनेनौ नि त, एक्कासी आयो गऱ्यो, म त कहाँ हरायो भनेर खोज्दै आएको त यहाँ किचनमा पो रहेछ।
ए अँ, मेरो त्यही काम छ। म म्याम म के खाना बनाउन आँटेको ल भनेर भन्नु नि त।
होइन, त्यस खाना बनाउनु लाग्छ जाउँ भन्न सक्थ्यो नि त, एक्लै यत्रो बनाइसकेर।
होइन, ठिकै छ, यता गरिहाल्छु भनेर ट्याक्कै टुक्कै मलाई ग्यादरिङ जाउ लाग्छ। एक्लै आरामले सक्छ र भइहाल्छ, सबै ट्याकटुक गरेँ, सफा सफा गरेर अनि खाना हिँच्दा त्यही हो बनाउँदैछु। अन्त अब खाना तिमीलाई कतिको बनाउनु आउँछ? के छ?
खासै आउँदैन होइन, तर मलाई पहिल्यैदेखि एउटा सोच चाहिँ के थियो भने आफूलाई मनपर्ने मान्छेलाई चाहिँ दाल भात तरकारी भुजिया बनाएर खुवाउने।
तातो पानी छ।
भोलि बनाएर खुवाउँछु।
मलाई मनपर्ने त्यही हो, मेरो फेभरेट आलु भुजिया, दाल भात।
ओके, भोलि।
ओके,
आज तिमीले बनायो, भोलि मेरो पालो।
हेरौँ कस्तो बनाएको रहेछ, कुकिङ स्किल्स पनि हेरिदिउँ न।
ओके। खासै राम्रो त छैन, तर मायाले गऱ्यो भने जे चिज पनि राम्रो हुन्छ नि।
होइन, त्यो खाना कुरामा त म मान्दैन, खाना मिठै हुनुपर्छ अनि बल्ल मिठो हुन्छ।
हो हो भने अनि तिमीलाई खुवाउनुपर्छ नि त, मैले नमिठो बनाएर खुवाएर भयो त।
अँ त्यो त हुनु पऱ्यो नि अब एटलिस्ट। आज हामीले बनायो, भोलि उनीहरूले बनाउँछ, हाम्रो ज्याप्ले भाइहरूले बनाउँछ, म्याग्नेहरू अलग्गै खाने रे।
अँ
ठिकै छ, ओके।
अँ अनि दुईजनाले बनाउने कुरा भएको थियो त नि।
त्यही कल के
खाना
दुईजनाले बनाउने कुरा भएको थिएन अरे?
दुईजनाले बनाउने कुरा भएको थियो कि तिमी एक्लै आएर बनायौ भन्नु खोजेँ।
It's okay,
मैले उहाँले सब्जी काट्नु हेल्प गर्ने।
it's okay, भइसक्यो बनाएको चाहिँ। किन भन्दाखेरि यता ठिक थियो, टकटकी ठ्याक्कै किचनमा छिरेको, स्टार्ट गर्छु भनेको ट्याक्क ट्याक्क गर्दा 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 बनिरहाल्यो अरे ठ्याक्कै।
ठिक छ।
तिमी ठ्याक्कै टाइममा खाने बेलामा I give you small piece,
ओके। अँ त्यस्तो नभन। I didn't know that. थाहा भएको भए म आउँथेँ यताले।
टेस्ट गर ल।
ओके ओके, होइन तिम्रो लागेको
खाँदैन? कस्तो छ? टेस्टी
दामी। त्यो भयो भने त हुनेवाला बुढी खुसी।
हुनेवाला बुढी। तिमी खुसी भयो? तिमी खुसी भयो भनेको नि ल ठिक छ।
दामी।
तिमीले कतिको मिठो बनाउँछ? मिठो बनायो भने त रिजेक्ट सिधै
योभन्दा दामी।
हो। स्योर?
तर मासु चाहिँ होइन, भुजिया।
त्यो आलु फ्राई मात्रै गर्दा तेलमा फ्राई गर्नु जसलाई नै आइहाल्छ नि। एच हुँदैन, नै हुँदैन, not enough.
चिकनै मनपर्ने।
होइन, जे बनायो भने मिठो बनाउने।
ओके, भोलि मेरो हातको टेस्ट गरेर अहिले बनाएको छैन
त्यो जब आलु फ्राई गर्नु जसलाई नै हाल्छ नि, त्यो नि मिठो आलु फ्राई गर्नु पऱ्यो, राम्रो होला, दामी खालको।
सानो सानो मसिनो पातलो।
ठिक छ। अन्त घरको कामहरू कति के गर्छौ?
नथिङ नथिङ।
ए हजुर, त्यो पनि मैले गरिदिनु पर्ने हो कि? सबै अब सफा सुग्घरहरू, कपडा धुने पनि मैले गरिदिनु पर्ने हो कि?
तिमीले गर्नुपर्छ भन्ने थिएन मैले, मिलेर गर्ने।
हेर, म एउटा कुरा त्यसमा भन्छ, I am very bad with त्यो कपडा धुने यिनीहरू सबै, त्यो मलाई मन पनि पर्दैन, झ्याउ पनि लाग्दैन। So I'm expecting you to do it. म हेल्प गर्छु, चाहियो भने हेल्प भन। I'm expecting you, तिमीले गर राम्रो।
हेल्प गर्ने भए त म जे नि गर्नु तयार। एक्लै भयो भने फेरि बोर हुन्छ है।
अब कपडा धुँदाखेरि म साइडमा बसेर गफ हान्दिनँ नि, त्यति गऱ्यो भने चाहिँ मलाई फेरि कपडा धुने, भाँडा माझ्ने, सबै खानाहरू बनाउनु खासै अल्छी लाग्छ मलाई।
हो, त्यति भए पनि हुन्छ। गफ गर्ने मान्छे यहीँ चाहिन्छ।
अच्छा।
अघि ठ्याक्कै देखेर ल बनाइदिउँ न त भन्नु मात्रै हो।
दुईजना गफ गर्दै मिठो मिठो कुरा गर्दै टक्क पकायो भने त टाइम गएको पनि थाहा हुँदैन, पाकि पनि सक्छ पछि।
अहिले त फेरि यत्तिकै अब पाकिसकेपछि मात्रै मान्छे आयो मिठो कुरा गर्नलाई, अहिले आएर कामै छैन।
Oh, don't tell me that. You didn't tell me. You
ल भन्यो न, किन भन्नु पऱ्यो अन्त?
ठिक छ त, किन भन्नु पऱ्यो?
अनि किन अहिले भनिरहेको त नि? आफै आएर पकाउने एक्लै अनि मलाई दोष दिन्छ कि खानालाई भएर।
अब मैले के भोक लाग्यो भनेर सोधेँ, भोक लाग्दैन? लागेन, त्यही सोधेको।
तिमीलाई देखेपछि अर्को आउँछु म।
त्यसो भए नखाने खाना म राखिदिन्छु है।
तिमीले पकाउने भनेपछि खानु भइहाल्यो।
यस्तो नौटङ्की
के हो न के हो?
त्यो भन्न डाइलगलाई मात्रै ठिक हो कि रे, भोक लाग्दैन मायाले पुग्छ भनेर भन्ने मात्रै हो।
यस्तो मायाले हो, मलाई भोक लाग्दैन कि, म घरमा नै खान्न बिहान बेलुका।
खानै खाँदैन, कहिले खाना खाँदैन, अन्त कसरी बाँच्छ?
यतिकै बाँचिरहेको छु तलसम्म। हो, सिरियसली।
त्यो आगो
ल, मेरो साथीहरूलाई सोधेँ नि पत्याउँछु।
त्यो खानै खाँदैन, खाँदै खाँदैन, खानै खाँदैन, के खान्छ?
सफ्ट हुन्छ कि मैले। अह, काचुकुचु अलिअलि, त्यो पनि हार्डली।
त्यो कच्चा कुच्चो खाँदैन, केही पनि खाँदैन। त्यो चिप्स चिप्स यता होला। त्यस्तो अनहेल्दी लाइफस्टाइल चल्दैन। लट अफ कम्प्लिकेसन्स पछि, high blood pressure, blood sugar सबै, Diabetes, hypertension सबै।
interest लाग्दैन कि। I'm healthy. केही पनि छैन, हेल्दी हो म। नखाए पनि
ए हेर्दा मात्रै हेल्दी भएर हुन्छ, भित्रभित्रै you have to check
भित्र पनि ओके।
हो। मलाई थाहा छैन, चलाइरहन्छ। हामी पनि झ्याप्ले जस्तो पारा देखाउनु त होला।
के के?
आज ब्ल्याङ्केट लिएर हामी पनि त्यस्तो पारा त होला।
नो, त्यतिसम्म चाहिँ हुँदैन।
हामी पनि टक्क ब्ल्याङ्केट राख्ने, हाम्रो honeymoon blind us.
No, no.
I have another idea. Washroom.
बड़ा हरामी हो बेटा।
म एक्सपर्ट हो वासरुममा फेरि।
समझ रहे हो? समझ रहे हो आप?
No. हरेक चिजको टाइम हुन्छ।
अब सो सकिँदैछ पर्खिने हो।
I don't know, let's see, go with the flow. के माग्छ समयले, समयले के माग्छ यो?
त्यसो भए म पनि गो विथ the फ्लो अलिअलि। अन्त माग्दा माग्दा अरू नै कोही माग्यो भने, अरू नै कोही माग्यो भनेदेखि
कस्तो अरू नै बुझिनँ अहिले।
भएछ, नबुझेकै राम्रो, नबुझेकै राम्रो भनेर भन्दैन, राम्रो त्यही गराउन खोजेँ।
Tell me clearly, के भन्नु ए भन न, चित्त बुझेन कि झन् छटपटी हुन्छ, के भन्नु भन न, भन न।
भन्दिनँ क्या एक्चुली भने तिमीले सुने सुने सुनेन भने छोडिदियो, भयो डन।
ए, के भन्नु, रिपिट गर्नु हुँदैन? नबुझेको कुरा सोध्नु पाइयो नि त, नबुझेको कुरा सोध्नु पाइयो नि त।
रेडियो नेपाल हो म। म नभन्ने नि त,
माथिबाट प्रोफेसनल त झन् भन्नुपर्छ। ऊ त्यो खाना के भयो होला हेर त, ग्यास बलिरहेछ।
को म काम बस दाल उयो भइरहेछ, तातिरहेछ, पाकिरहेछ, अघि पाकिसक्यो अरे तताएको, अब खाने
लड्यो भने अहिले फेरि अघिदेखि भइरहेछ, पाकिसक्यो
छैन
पाकिसक्यो।
छैन।
मान्छे म त भाग्यमानी हो क्या।
किन यी जहिले बनाइदिस् नि, आश गरे गरे भन्ने मात्रै हो।
यस कुकिङ गर्न आउने मान्छे रहेछ।
फिनिस।
पाक्यो, अब के गर्ने?
के किन के गर्नु पऱ्यो, के गर्नै पऱ्यो?
अब सुत्ने के मजाले
तिमी आएछ सुत्न एक्साइटेड हो क्या? सुत्न एक्साइटेड हो क्या?
होइन,
Then
यतिकै टाइम पनि भयो नि त।
गीत गाउन एउटा प्लिज। अस्ति तिमीले गाएको मलाई कस्तो मन पऱ्यो?
कुन गीत गाउनु थाहा छैन मलाई।
Any song you like.
Okay, तिम्रो लागि है।
ल
This song is dedicated to Mr. Dharmaraj Karki.
thank you.
स्वर राम्रो छैन नि फेरि, तिमी नै भनिहाल्छ नि गाउनुलाई।
ए डजन्ट वर्क भएन नराम्रो गाउनु the I help you.
म धेरै माया गर्छु तिमीलाई धेरै धेरै, तर भन्न म सक्दिनँ तिमी बिना दिन मेरो नै अँध्यारो यो कालो बादलसँग हेर्छु म।
तिमी गाउँमा नचाहिन्छ। हिला लम्बु भयो
त्यसैले तिमी के what?
मान्दैन भाइ। ल ल ल ल, म केटी भने केटा ल ल गाउ गाउ गाउ।
मेरो गीतै बिग्रियो, मेरो गीतै बिग्रियो।
It's funny नि त, हिलाएर यो ल टलर then me. मभन्दा लम्बा, म खाली खुट्टा छु।
ल अर्को गीत तिमी गाऊ अब, मेरो पालो सिद्धो। तिम्रो गीत।
सिम्पल के भन्नु, Just relax.
Your turn. गीत गाउनु त।
सोच्नु थियो नि त कुन चाहिँ अलिकति राम्रो भएन। अस्ति हामीले गएको कुन चाहिँ त्यो गएको थियो नि अस्ति नै क्या। ए भनौँ कसरी म तिम्रो सामु बोली फुट्दैन,
तिमीलाई भन कसरी म तिम्रो सामु बोली फुट्दैन, मलाई भन्न आउँदैन, मलाई पोख्न आउँदैन भावनाका कुरा।
भन्न आउँदैन आउँदैन मलाई मनाका कुरा। यतिकै बस्छ मन पऱ्यो।
How romantic.
खाना साना होस् ल, यतिकै बस्नु। खासै खाना पनि मन लागेन। तिमीहरूले धेरै पुग्यो
तिमीले बनाएपछि झन् नखाने कुरा हुन्छ, म खुवाइदिन्छु।
खाना होइन?
खाने होइन, तिमीलाई खुवाउने। अब भोलिको खाना पकाएको अनि किन बनाएको त?
के खुवाउने? ए मासु नखाने। तिमीलाई मात्रै भनेको।
खानु परेन, हेल्दी हुनु पऱ्यो नि।
अगाडि मैले आम डन फुड भयो।
होइन, हेल्दी हुनुपर्छ। अँ, हुँदैन, खानैपर्छ, बिहान बेलुका खानैपर्छ।
खाँदिनँ, खान्छ क्या अन्त अब बस आरामले उनीहरूलाई पनि बोलाउनु पर्छ।
म खुवाउँछु जसरी पनि।
And we'll have.
आउँछु जसरी पनि। I will stay here. Or you come here.
I come here.
Sit here.
तिमी चाहिँ हाइट इस्युज हुन थाल्यो अलिअलि। हिल लाउँदाखेरि मलाई प्रब्लम हुन थाल्यो त अन्त म पनि अलिकति त्यस्तो लाउनु पऱ्यो।
हाइट इस्युको कुरा भइरहेको थियो। Doesn't matter.
It's okay, you can wear the heels.
Height, weight, जात यस्तो म्याटर गर्छ र?
Not really.
Love is blind.
यस्तो कि अलिकति आइडियली टक्क केटा अलिकति लम्बो भएर राम्रो देख्छ नि, which I am, तर तिमीले हिल लगाए जस्तो प्रब्लम हुँदैछ मलाई। भर्खर कस्तो डल्ले देखेर हाँस्यो उता आम्बो।
भने
The fuck?
होइन, होइन भने गीत आएको होइन, गीत आएको के हिँड्नु पर्ने हल्ली हल्ली मेरी मायाको नखराको चर्चा गल्ली गल्ली।
म त अझ त्यही हिलमा हेरिरहेको छु कि अझ नि। पहिला थियो मेरो गर्लफ्रेन्ड डल्ले। जहाँ पनि।